ल भयो होला। भन्नुले
नल्याउनु भनेको 2 हप्तासम्म चारीहरू कुम्लो पारेर खेदाएको खेदाएको।
2 हप्ता जति खेदाउनु भयो भाउजूले। ए अहिले चाहिँ हामी यो केराबारीको स्विमिङ खेल्न आज आएको थियौँ हामी सबैजना। अनि यहाँ पछाडि सुस्मिता आउँदैछ, यहाँनिर फोनु भेना दिदीहरू चाहिँ अगाडि जाँदैछ।
लाइक गरौँ है, लाइक गरौँ हेरेर।
यहाँ रहेछ अर्को खेल्ने ठाउँ छ। कहाँनिर हौ खेल्ने ठाउँ? आम्मामो मान्छेको भिड छ त अनि। कहाँ खेल्नुपर्ने हामी चाहिँ? है यस्तो रहेछ। ए यस्तो रहेछ नि त यहाँ त अनि। यस्तो रहेछ यहाँ खेल्ने ठाउँहरू। अब हामी आइहाल्यौँ, खेलेर जाउँला अन्त।
केटा मात्रै छ त अनि केटीहरू
के? त्यो बच्चाहरू खेल्ने त सानोमा त। खोज्नको लागि यहाँ यस्तो छ नि। खेल लु पौडी। अब यत्रो मान्छे भिड हुँदो रहेछ यहाँनिर खेल्न आउनु। यति धेरै यहाँ भुराहरू। यहाँ भेना त खेलिसक्नु भयो यहाँनिर। ल। ओइ सक्दैन भने नजाउने। गहिरो रहेछ नि। ए जलपरी पो रहेछ त यो मान्छे त। अँ दिदी भिडियो बनाउनु।
घडी।
दिदी खेल्दैन सक्दैन यहाँ।
फोनै डुबाइदिन्छ फेरि मैले। गहिरो छ होला। ऊ पर खेल्दैछ भेना त। खतरा खेल्दैछ त अनि सबजना। म त खेल्न सक्दिनँ। अह, म त डर लाग्यो। ओए खतरा गरी खेल्छ त सबैजना। अबै पौडी खेल्नेहरूलाई। ए सुस्मिताले त बराबर भयो होला।
मलाई खेल्नै आउँदैन। डह्रो खेल्दो रहेछ नि सबैजना। आउँदैन खेल्नै।
खै ए ओ सुस्मिता, सुस्मिता डुब लु, डुब। भयो भयो, धेरै डुब्नु हुँदैन अब। हाम्रो दिदी चाहिँ नखेल्ने अरे। कस्तो धेरै मान्छेहरू आउँदो रहेछ यहाँनिर। अनि यसरी खै फोन चाहिँ कहाँ छ?
छेउमा
ए माथि पुगेछ जलपराहरू।
कस्तो नहरमा खेले जस्तो भयो।
बगुवा पानीमा मजा हुन्छ नि खेल्नु। खै भेना चाहिँ? ए ऊ माथि हुनुहुन्छ। कहाँ हेर्दै गर्नु न। हामी चाहिँ पौडी सौडी खेल्यो, मजा आयो। यहाँनिर भेना हुनुहुन्छ।
डुबेर मात्रै जान्छु म चाहिँ। हाम्रो भाइ चाहिँ यति मात्रै खेल्दैछ। भयो होला, भिडियो पनि के गर्नु धेरै। ल भयो होला। मनुले
कहाँ निक्ल्यो केटा जाकामा निस्क्यो।
अनि डाके खेलेको खेलेको छ।
कस्तो धेरै आउँदो रहेछ मान्छेहरू। जलपरा र जलपरीहरू
अनि खेल्दा मात्रै भयो त अनि। पर गएर छैन क्या, गएर यसो हावा चिसो खाँदा भइगयो त अनि।
स्विमिङ गरेर पनि निस्क्यौँ। कम्ता मान्छे हुँदैन रहेछ। आम्मामामामामा। आजको हाम्रो जलपरी यता हुनुहुन्छ दिदी भेनाहरू। जस म त त्यति खेलिनँ, अलिअलि खेलेँ, मजै भयो मलाई चाहिँ, अलिकति पनि खेलेँ। अनि बजारहरू पनि लाग्दो रहेछ फेरि, यो जाँडो कम्पनी हो। टक्क यहाँनिर के हो, जुलाफेहरू दिदी हुनुहुँदो रहेछ। यहाँ चाहिँ सेलरोटी। ए रोटा। लालचोकदेखि चाहिँ कति लगभग कति किलोमिटर छ होला यहाँ? 10 किलोमिटर त होला होइन? ल रोटी खुवाउँ भयो, तातो तातो चाहिँ खुवाउँ होला रोटी। यहीँ उभिएर यहाँ राखिदिनु न।
खाऊँ न, चारवटा हालिदिनु न।
ए हो।
एउटा त नातिले थपनी होला नि त बोजू। ए ल, चिनजान अब रोटीबाटै गर्नुपर्छ
रोटीबाटै चिनजान गर्नु।
यो अचारसँग हो। ल खाइदिउँ खाइदिउँ।
छोरी पनि दुईटा छ भाइ, हेर्नु यसो।
छोड्छु छोड्छु हजुर।
छोरीहरू दुईजना छ, हेर्नुहोस्।
ए हामी त अनि
यहाँ बहिनी जेठो दाइ। अलिक मिलेन दिदी। भरे कि माउ नै उठाउनु न, के हुँदैन।
माउ चाहिँ कस्तो माउ?
यो रोटी बनाउने माउ
अब
भर्खर 30 वर्ष पुग्दै बच्चाहरू खौँगीमा लाएर पठाउँछन्। यो 10वटा भनेको के यता नहेर्नु, उता नेर।
दाजु मम्मी त होइन होला तपाईँको, के हो मम्मी अरे? भाउजू तपाईँ भाउजू उहाँ? ए ठिक छ ठिक छ।
नल्याउनु भनेको 2 हप्तासम्म सारीहरू कुम्लो पारेर खेदाएको खेदाइ गर्नु।
2 हप्ता जति खेदाउनु भयो भाउजूले।
केराबारी बजार।
ए तपाईँहरू कता हो?
मेरो चाहिँ यतै हो होइन, उहाँ चाहिँ पार्टी गाउँ
ए
कोमाल।
कसरी हो यो त्यो आलु चप चाहिँ? आलु चप पनि 100को हालिदिनु न।
प्याजी हो प्याजी।
गाडी आएको आएकै यहाँ कति भिड हुँदो रहेछ नि होइन गर्मीले गर्दा आज, तर घाम चाहिँ लागेन।
हामी त अब
ए मान्छे आएको आएकै। अब हामी चाहिँ रोटी सोटी खायौँ। अब यो के भन्छ आलु चपहरू खाएर हामी लाग्नुपर्ने हुन्छ।